बन्नुभयो, कल्पना गर्नुहोस्, ब्रोन्जा डाइरेक्टर बन्नुभयो र तपाईँले ब्रोन्जा डाइरेक्टर भइसकेपछि जस्तै हाम्रो युगेश्वर शर्मा सर हुनुहुन्छ त्यहाँ, युगेश्वर शर्मा सर अब डाइरेक्टर भइसकेपछि उहाँले प्रत्येक महिना 2001 पोइन्टको काम गर्नु र गराउनु पर्ने हुन्छ। त्यो वापत उहाँले के पाउनुहुन्छ? त्यो वापत उहाँले पाउनुहुन्छ चार प्रकारको इन्कम। चार प्रकारको इन्कम पाउनुहुन्छ। रिटेल प्रोफिट 10देखि 20% पाउनुहुन्छ, पर्फर्मेन्स बोनस 5देखि 11% पाउनुहुन्छ, ब्रोन्जा बिल्डिङ बोनस 4% पाउनुहुन्छ, जुन चाहिँ 1 पिभी बराबर 1.30 रुपियाँ, यानि कि 1 रुपियाँ 30 पैसा आरएस, इन्डियन रुपियाँ 1 रुपियाँ 30 पैसाको दरले त्यसको पाउनुहुन्छ। र टिम बिल्डिङ बोनस 2% छ, त्यो चाहिँ लगभग लगभग 70 रुपियाँ अन्दाज गरिएको छ। यो अनुसारमा तपाईँले आफ्नो इन्कम बढाउन सक्नुहुन्छ। अब ब्रोन्जा बिल्डिङ बोनस 4% हुन्छ, यो कम्पनीको टोटल टर्नओभरको हो। र यो बोनस लिनको लागि ब्रोन्जा डाइरेक्टर समूहबाट कम्तीमा 2001 पोइन्ट ग्रुप पिभी हुनै पर्ने हुन्छ। यदि तपाईँले गर्न सक्नुहुन्न भने यो सेवाबाट वञ्चित हुन सक्नुहुन्छ अथवा वञ्चित हुन्छ, तपाईँ पाउन सक्नुहुन्न। यो लिनको लागि तपाईँ आफ्नो टिमबाट 2001 यानि कि 1001 लाख बराबरको काम गर्ने र गराउनु पर्ने हुन्छ। त्यो सबैजना मिलेर 1000को किन्न सक्छ, कोही 2000को किन्न सक्छ, कोही 5000को किन्न सक्छ, कोही 2000को, यसरी मिलाएर यदि 1 लाखको तपाईँले खरिदारी पुर्याउन सक्नुभयो भने तपाईँ ब्रोन्जा बिल्डिङ बोनस 4% लिन सक्नुहुन्छ। र यो चाहिँ के हो त? 1 पिभी बराबर 1 रुपियाँ 37 पैसा, 30 पैसा, 37 पैसा भन्न सक्नुहुन्छ, त्यो पनि आइसीमा हो। अब यसरी विभिन्न किसिमका लेभलहरूको नाम सुन्नु भएको छ, विभिन्न किसिमका फन्डहरूको नाम सुन्नु भएको छ। जस्तै डाइरेक्टर बोनस पोइन्ट 4% छ, यो 1 रुपियाँ 30 पैसाको छ भने टिम बिल्डिङ बोनस लगभग 2%, त्यो 70 पैसा एक्सटेन्डेड हुन्छन्। र बिजनेस बिल्डिङ बोनस जुन 14% हुन्छ, सिल्भरले पाउने अथवा सिल्भरभन्दा माथिकोले पाउने, त्यो चाहिँ 84 पैसा छ। लिडरसिप बिल्डिङ बोनस एलओबी भन्छौँ, त्यसलाई 2 रुपियाँ 48 पैसा छन्। र ट्राभल फन्ड त्यो 30 पैसा, र कार फन्ड 40 पैसा, हाउस फन्ड 40 पैसा र इलाइट क्लब चाहिँ 72 पैसा। यो सबै चाहिँ आइसीमा हो, यसलाई नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ कि कार फन्डको पोइन्ट कति हो, पोइन्ट भ्यालु कति हो, हामीले कति पाउने हो, तपाईँको टिममा जति काम भएको हुन्छ त्यसलाई यो पैसाले गुणा गर्नुहुन्छ भने तपाईँको रकम प्राप्त हुन्छ। त्यस्तै कल्पना गर्नुहोस् कि टिम बिल्डिङ बोनस 2% लिनको लागि तपाईँले मानौ न आफ्नो टिमबाट शर्त के छ भने कि टिम बिल्डिङ बोनस 2% लिनको लागि तपाईँले 2600 पोइन्ट टिमबाट गर्नुपर्छ। जस्तै युगेश्वर सर, ध्यान दिएर सुन्नु होला तपाईँ, यो महिनामा चाहिँ तपाईँले यदि 2600 पोइन्ट आफ्नो टिमबाट गर्नुभयो, जस्तै एउटा लाइनबाट 1000 पिभी देखाएको छ, अर्कोबाट 800 पिभी देखाएको छ, अर्कोबाट 300 पिभी देखाएको छ र तपाईँले आफ्नो सेल्फमा 100 पिभी गर्नुभयो भने तपाईँको ग्रुप पिभी कति हो त? तपाईँको ग्रुप पिभी 2600 भएको छ र 2600 भयो भने अब तपाईँको बोनस क्यालकुलेट गर्दाखेरि के हुन्छ त? हेर्नुहोस् त, टोटल पिभी 2600 भयो, तपाईँले पाउनु के हुन्छ त? Performance bonus. Performance bonus भनेको जस्तै कोही 8%मा होला, कोही 5%मा होला, यसरी सरदर मिलाएर 5% मात्रै मानिदियो भने 2600 पोइन्टको 18ले गुणा गर्नुहोस् र त्यसलाई 5% निकाल्नुभयो भने 2340 रुपियाँ। यो भयो पर्फर्मेन्स बोनस। त्यसपछि डाइरेक्टर बिल्डिङ बोनस, यसरी यो 6% लिइन्छ, 2600को 18ले गुणा गरेर यसको 6% निकाल्यो, 6% भनेको 1808 रुपियाँ भयो र त्यसको बोनस कति छ त? 1.3 यानि कि 30, 1 रुपियाँ 30 पैसा आइसी हो। यसलाई चाहिँ 3550 रुपियाँ, 3550 रुपियाँ तपाईँको डाइरेक्ट बिल्डिङ बोनस भयो, डाइरेक्टर ब्रोन्जा बिल्डिङ बोनस भयो। त्यसपछि टिम बिल्डिङ बोनस पनि पाउनुहुन्छ 2%, त्यो 2600 पोइन्टको 18ले गुणा गरेर 6% निकाल्यो भने फेरि 1808 पोइन्ट हुन्छन्। यसको 70 पैसाले गुणा गर्नुभयो भने 1965 र यसरी सबैलाई टोटल गर्नुभयो भने 2340, 3550 र 1965 गुणा गर्यो भने 7855 हुन्छन्। यसलाई नेपाली रुपियाँमा लाँदाखेरि 1.6ले गुणा गर्नुपर्छन् र तपाईँको इन्कम 12,568 रुपियाँ। पहिला पनि डाइरेक्टर हुनेले 2001 पोइन्ट गर्नु पर्थ्यो, तर उहाँको पुरानो प्लानको हिसाबले मुस्किलले 6000 रुपियाँ आउँथ्यो बोनस। तर 2000को ठाउँमा यदि 2600 मात्रै गर्ने सोच बनाउनु भयो भने अबको इन्कम कति हुँदो रहेछ त? 12,000, यानि कि ठ्याक्कै दोबर। यानि कि नयाँ प्लानले हामीलाई के मद्दत गरेको छ त? जति इन्कम लिइराख्नु भएको थियो, अबको इन्कम तपाईँहरूको दोबर हुनेवाला छ। त्यसले खुसी हुनुहोस् र खुसीका साथ अब जो डाइरेक्टर हुनुहुन्छ, जो सुन्दै हुनुहुन्छ, कमसे कम अथवा जो माथिका लेभल हुनुहुन्छ, आफ्नो समूहका डाइरेक्टर समूहलाई 2600 गर्न मद्दत गर्नुहोस्, उहाँको पनि इन्कम बढाउन मद्दत गर्नुहोस् र आफ्नो पनि इन्कम बढाउन सक्नुहुन्छ। त्यस्तै छ team building bonus 2%, team building bonus 2% यो सिल्भर डाइरेक्टरको लागि हो। सिल्भर डाइरेक्टर जो हुनुहुन्छ अथवा सिल्भर डाइरेक्टर जो मेन्टेन गर्नुहुन्छ तपाईँहरू, अब साइड 1801 पोइन्ट गर्नु पर्थ्यो, अब त्यसको सट्टा तपाईँले 300 प्लस गरेर 2100 मेन्टेन गर्नुभयो भने अब कति बोनसमा फरक पर्छ त हेर्नुहोस् त। जस्तै तपाईँले कुनै सिल्भर डाइरेक्टर हुनुहुन्छ कोही व्यक्ति, उहाँले आफ्नो आइडीमा 100 पोइन्टको काम गर्नुभएको छ, हेर्नुभएको छ, कर्सरलाई हेर्नुहोला। त्यसपछि तपाईँको समूहबाट एउटा डाइरेक्टर हुनुहुन्छ जो चाहिँ 2600 पोइन्टले आफ्नो मेन्टेन गर्नुभएको छ र अर्को तपाईँको बी भन्ने समूह छ जसबाट 1200 पोइन्टको काम भएको छ र सीबाट कति भयो त? 800 पोइन्टको काम भयो। र यो आधारमा के देखेको छ भने कि तपाईँले पाउने पर्फर्मेन्स बोनस हो र सरदर 5% पाउनुभयो भने टिमबाट भने 2100 इन्टु 18 इन्टु 5 यसको त पाउनुहुन्छ तपाईँ, अनि 1890 रुपियाँ आउँछ यसको। त्यसपछि डाइरेक्टर बोन्जा पोइन्ट भन्नुहोस् अथवा बोनस भन्नुहोस्, 2600 इन्टु 18 5% गऱ्यो भने र त्यसपछि 2100 इन्टु 18 इन्टु 6% गऱ्यो भने यसको 2340 र 22।
अनार गाजर खाने चाहिँ।
हेलो, कहाँबाट आवाज आयो? हेलो, यहाँ कुरा ध्यान दिएर सुन्नु। 4608 रुपियाँ र यसलाई यो बोनसको जुन भ्यालु हुन्छ एक पोइन्ट बराबर।
एकछिनमा घाम आउँछ, एकछिनमा पानी।
बाहिर कुराकानी नगरिदिनु होला। हेलो, अब यसलाई चाहिँ ब्रोन्जा बिल्डिङ बोनस जुन हुन्छ यसको पोइन्ट 1 रुपियाँ 30 पैसा हुन्छ। यसलाई गुणा गर्दाखेरि 5990 रुपियाँ हुन्छन् र total team business building bonus 4608 into 70 पैसा गर्दाखेरि 3225 हुन्छन्। यो सबैलाई जोड्दाखेरि 11,105 रुपियाँ हुन्छन् र नेपाली रुपियाँमा लाँदाखेरि 1.6 गुणा गर्नुहुन्छ भने 17,768 रुपियाँसम्मको एउटा सिल्भर डाइरेक्टरको इन्कम लिन सक्नुहुन्छ। त्यस्तै छ टिम बिल्डिङ 2% र कुनै डाइरेक्टरले यदि तपाईँले एलओबी समेत लियो भने त्यो डाइरेक्टरको कति हुन्छ त सिल्भर डाइरेक्टरको इन्कम? अब यसरी हेर्दाखेरि मानव एउटा सिल्भर कुनै डाइरेक्टर छन् जसको सेल्फमा 100 पोइन्ट छन् र ए भन्ने व्यक्ति छन् जो डाइरेक्टर हो, उहाँको समूहमा 2100बाट उहाँले साइड मेन्टेन गर्नुभएको छ होइन, र फेरि त्यसको तल चाहिँ 3525 छन्, यस्तै 1200 छन् बी समूहबाट र सी समूहबाट 1800 पोइन्ट छ। यसरी प्रत्येक पोइन्टको निकाल्दै जानुभयो भने पर्फर्मेन्स बोनस पहिलो इन्कम के हुन्छ त? पर्फर्मेन्स बोनस जसले 2100 इन्टु 18 इन्टु 5 गर्यो भने त्यो 1890 हुन जान्छन्। र यस्तो डाइरेक्टर बिजनेस बिल्डिङ बोनस यसरी गर्यो भने 6% हुन्छन् र यसरी 6% निकाल्दाखेरि 3525 4% र एक आफ्नो सेल्फबाट चाहिँ 5% पाउने हो होइन। र यसरी गर्दाखेरि 6696 हुन्छन् र यसलाई 1.1 रुपियाँ 30 पैसाले गुणा गर्दाखेरि 8704 रुपियाँ हुन्छन्। यसरी टिम बिजनेस बिल्डिङ पनि पाउनुहुन्छ सिल्भर डाइरेक्टरले र 6696 इन्टु 0.70 पैसा हुन्छन् र यसलाई गुणा गर्नुभयो 4687 रुपियाँ हुन जान्छन्। र यदि तपाईँले एलओबी पनि पाउनुहुन्छ सिल्भर डाइरेक्टर हुँदाखेरि र एलओबी 6952 पोइन्ट भयो र यसलाई चाहिँ किनभने डाइरेक्टर बोनस पोइन्टको आधारमा पाउने हो र यसलाई चाहिँ तपाईँले 2 रुपियाँ 48 पैसा हुन्छ भारू, यसले गुणा गर्नुभयो भने 17,252 रुपियाँ हुन्छ। यसरी ओल्ड प्लानमा यतिकै काम भए पनि तपाईँले 10,000देखि 12,000 पाउनुहुन्थ्यो भने नयाँ प्लानले गर्दाखेरि तपाईँ आफ्नो इन्कम 32,523 रुपियाँ आइसी पाउन सक्नुहुन्छ एउटा सिल्भर डाइरेक्टरको इन्कम। र यसलाई नेपाली रुपियाँमा लानुभयो भने 52,036, यानि कि 50,000 भन्दा माथि इन्कम लिन सक्नुहुन्छ एउटा सिल्भर डाइरेक्टर भएर पनि। अब सिल्भर डाइरेक्टर बन्नुहोस् र 50,000 भन्दा माथि कमाउनुहोस्। सिल्भर डाइरेक्टर बन्नु पर्यो र सिल्भर डाइरेक्टर बन्नलाई मद्दत लिनुहोस्, अपलाइनहरूबाट मद्दत लिनुहोस्, कसरी बनिन्छन्, चाँडोभन्दा चाँडो बन्नुहोस् र तपाईँले आफ्नो लाइफको यही घरबाट बसेर पनि तपाईँले महिला अथवा पुरुष जो कोही हुनुहुन्छ अथवा विद्यार्थी हुनुहुन्छ र तपाईँले कामको खोजीमा हुनुहुन्छ, अहिले लकडाउनको बेला घरमै बसेर पनि यो काम सुरुवात गरेर तपाईँले आफ्नो आम्दानी बढाएर जीवनको आनन्द लिन सक्नुहुन्छ। अब